ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णुपुराण अन्तर्गतको 12औं भागको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गमा कुल वृद्धिका लागि, सृष्टिका लागि व्रत बसेका, तपस्या गरेका प्रचेताहरूलाई भगवानले आशीर्वाद दिएको प्रसङ्गलाई श्रवण गरेका थियौँ। त्यसपछिको कथालाई आजको श्रृङ्खलामा श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। श्री पराशरजीले फेरि पनि भन्नुहुन्छ, त्यसपछि सोमदेवले भनेपछि प्रचेताहरूले आफ्नो क्रोधलाई शान्त गरेर ती मारिसालाई वृक्षहरूबाट पत्नी रूपले ग्रहण गरे। ती 10 प्रचेताहरूबाट मारिसाद्वारा दक्ष प्रजापतिको जन्म भयो, जो पहिला ब्रह्माबाट उत्पन्न भएका थिए। हे महामते, ती महाभाग दक्षले ब्रह्माको आज्ञा पालन गर्दै सृष्टि रचनाका लागि उद्यत हुँदै आफ्नो सृष्टि बढाउन तथा सन्तान उत्पादन गर्नका लागि नीच, ऊँच तथा द्विपद, चतुष्पदादि विभिन्न प्रकारका जीवहरूलाई पुत्र रूपले उत्पन्न गरे। प्रजापति दक्षले पहिला मनबाट नै सृष्टि गरी फेरि स्त्रीहरूको उत्पत्ति गरे। तीमध्ये 10 धर्मलाई तथा 13 कश्यपलाई दिए तथा काल परिवर्तनमा नियुक्त अश्विनी आदि 27 चन्द्रमालाई विवाह गरिदिए। तिनीहरूबाटै देवता, दैत्य, नाग, गाई, पक्षी, गन्धर्व, अप्सरा तथा दानवादि सम्पूर्ण प्राणीहरूको उत्पत्ति भयो। हे मैत्रेय, दक्षको समयबाट नै मैथुन सृष्टि यानि कि स्त्री र पुरुषको सम्बन्धबाट सन्तान जन्मिने प्रजाको सृष्टि आरम्भ भएको हो। त्यसभन्दा पहिला त अत्यन्तै तपस्वी प्राचीन सिद्ध पुरुषहरूको तपोबलबाट उनीहरूको सङ्कल्प, दर्शन तथा स्पर्श मात्रले नै प्रजा उत्पन्न हुने गर्दथे। श्री मैत्रेयजी भन्नुहुन्छ, हे महामुनि, मैले त सुनेको थिएँ कि दक्षको जन्म ब्रह्माको दायाँ हातको बुढी औलाबाट भएको हो, तर उनी प्रचेताहरूका पुत्र हुन् भनेर भन्नुभयो। यी कसरी भए? हे ब्राह्मण, मेरो हृदयमा यो ज्यादै सन्देह छ कि सोमदेवको दौहित्र यानि कि छोरीको छोरो भएर पनि उनका फेरि ससुरा भए। श्री पराशरजी भन्नुहुन्छ, हे मैत्रेय, प्राणीहरूको उत्पत्ति तथा नाश निरन्तर भइरहने गर्दछ। यस विषयमा ऋषिहरू तथा अन्य दिव्य दृष्टि पुरुषहरूको कुनै मोह हुँदैन। हे मुनि श्रेष्ठ, यी दक्षादि युग युगमा भइरहन्छन्, एउटा युगमा मात्रै होइन अथवा एउटा कल्पमा मात्रै होइन, सदा भइरहन्छन् र फेरि लीन हुन जान्छन्। यसमा विद्वानहरूको कुनै पनि प्रकारको सन्देह हुँदैन। हे द्विजोत्तम, यिनमा पहिला कुनै प्रकारको ज्येष्ठता अथवा कनिष्ठता पनि थिएन। त्यसबेला तप र प्रभाव नै उनीहरूको ज्येष्ठताको कारण हुने गर्दथ्यो। श्री मैत्रेय भन्नुहुन्छ, हे ब्राह्मण, तपाईँ मसित देव, दानव, गन्धर्व, सर्प तथा राक्षसहरूको उत्पत्ति भएको कुरालाई विस्तारपूर्वक वर्णन गरिदिनुहोस्। श्री पराशर भन्नुहुन्छ, हे महामुनि, स्वयम्भू भगवान ब्रह्माको यस्तो आज्ञा भएपछि कि तिमी प्रजा उत्पन्न गर। दक्षले पूर्वकालमा जुन प्रकार प्राणीहरूको रचना गरेका थिए त्यो पनि सुन। त्यस समयमा पहिले त दक्षले ऋषि, गन्धर्व, असुर तथा सर्प आदि मानसिक मनद्वारा नै कल्पना गरेर प्राणीहरूलाई उत्पन्न गरे। यस प्रकार रचना गरेपछि जब उनको त्यो प्रजा अरू बढेन, त्यसपछि ती प्रजापतिले सृष्टिको वृद्धिका लागि मनमा विचार गरी मैथुन धर्मले नाना प्रकारका प्रजा उत्पन्न गर्ने वीरण प्रजापतिको अति तपस्विनी तथा लोकधारिणी पुत्री असिक्नीसित विवाह गरे। त्यसपछि प्रतापवान प्रजापति दक्षले सृष्टि बढाउनका लागि वीरण सुता वीरण पुत्री असिक्नीबाट 5000 सन्तान उत्पन्न गरे। नारदले उनीहरूको नजिकमा गएर यस प्रकार भन्नुभयो, हे महापराक्रमी हर्यश्वगण, तपाईहरूको यस्तो चेष्टा प्रतीत हुन्छ कि तपाईहरू प्रजा उत्पन्न गर्न चाहनुहुन्छ। त्यसो हो भने मेरो यो भनाइ सुन्नुहोस्।
तपाईहरू अहिले विशुद्ध अनभिज्ञ हुनुहुन्छ, किनभने तपाईहरू यो पृथ्वीको मध्य, ऊर्ध्व तथा अधः केही पनि जान्नुहुन्न। फेरि प्रजाको रचना कसरी गर्नुहुन्छ हेर्नुहोस्। तपाईहरूको गति यो ब्रह्माण्डमा तल माथि यताउता सबैतर्फ अप्रतिहत छ। तसर्थ हे अज्ञानीहरू, तपाईहरू सबै मिलेर यो पृथ्वीको अन्त्य छ भनेर किन देख्नुहुन्न? नारदको यो वचन सुनेर ती सबै भिन्न भिन्न दिशाहरूतर्फ गए। यो पृथ्वी कहाँ सकिएको होला त्यसको रहस्य जान्नका लागि हिँडेर समुद्रमा गएर जुन प्रकारले नदीहरू फर्कँदैनन् त्यसरी नै उनीहरू आजसम्म फर्किएका छैनन्। हर्यश्वहरू यस प्रकार पृथ्वीका अनि त्यसपछि लोकहरूका दिशा हेर्नका लागि गएपछि प्रचेताहरूका पुत्र दक्षले वैरुणीबाट 1000 पुत्रहरू अरू उत्पन्न गरे। ती सबलाश्वगण पनि प्रजा बढाउनका लागि इच्छुक भए। तर हे ब्रह्मन, उनीहरूसित पनि नारदले पुनः पूर्वोक्त कुरा भन्नुभयो। त्यसपछि ती सबै एक आपसमा भन्न लागे, महामुनि नारद ठिकै भन्दैछन्, हामीलाई पनि यसमा सन्देह छैन, आफ्ना दाजुहरूकै मार्ग अवलम्बन गर्नुपर्दछ। हामी पनि पृथ्वीको परिमाण जानेर मात्र सृष्टि गर्नेछौँ। यस प्रकार उनीहरू पनि त्यही मार्गबाट समस्त दिशातर्फ गएर समुद्रगत नदीहरू जसरी आजसम्म फर्किएका छैनन् त्यसै गरी उनीहरू पनि फर्किएनन्। हे द्विज, त्यस बेलादेखि यदि दाजुभाइलाई खोज्न दाजुभाइ नै जान्छन् भने ती नष्ट हुन्छन्। तसर्थ विज्ञ पुरुषले यस्तो गर्नु हुँदैन। महाभाग दक्ष प्रजापतिले ती पुत्रहरूलाई पनि गएको ठानेर नारदसित ज्यादै क्रोध गरेर उनलाई श्राप दिए। हे मैत्रेय, मैले सुनेको छु कि ती विद्वान प्रजापतिले सृष्टि वृद्धिको इच्छाले वैरुणीबाट 60 कन्याहरू उत्पन्न गरे। तीमध्ये उनले 10 धर्मलाई, 13 कश्यपलाई, 27 सोमयानकी चन्द्रमालाई तथा 4 अरिष्ट नेमीलाई दिए तथा 2 बहुपुत्र, 2 अङ्गिरा तथा 2 कृशाश्वलाई विवाह गरिदिए। अब उनीहरूको नाम सुन्नुहोस्। अरुन्धती, वसु, यामी, लम्बा, भानु, मरुत्वती, सङ्कल्पा, मुहूर्ता, साध्या र विश्वा यी धर्मका 10 पत्नीहरू थिए। अब तपाईँ यिनका सन्तानहरूको विवरण सुन्नुहोस्। विश्वाका विश्वदेव, साध्याबाट साध्यगण भए, मरुत्वतीबाट मरुत्वान तथा वसुबाट वसुगण भए, भानुबाट भानु तथा मुहूर्ताबाट मुहूर्ताभिमानी देवगण भए, लम्बाबाट घोष, यामीबाट नागवीथी र अरुन्धतीबाट समस्त पृथ्वी विषयक प्राणी भए तथा सङ्कल्पबाट सर्वात्मक सङ्कल्पको उत्पत्ति भयो। विभिन्न प्रकारका वसु नै जसको प्राण छ त्यस्तो यस्ता ज्योति आदि जो 8 वसुगण विख्यात छन्। अब म तिनको वंशको विस्तार बताउँदछु। तिनको नाम आप, ध्रुव, सोम, धर्म, अनिल, अनल, प्रत्युष र प्रभास हुन्। आपको पुत्र वैतण्ड, श्रम, शान्त तथा ध्वनि भए तथा ध्रुवका पुत्र लोकसंहार काल भए। भगवान वर्षा सोमका पुत्र थिए, जसबाट सर्ववर्चस्व हुन जान्छ, पुरुष वर्चस्व हुन जान्छ र धर्मबाट उनकी भार्या मनोहराद्वारा द्रविण, हुत तथा हव्यवह तथा शिशिर, प्राण र वरुण नामक पुत्र भए। अनिलकी पत्नी शिवा थिइन्। उनीबाट अनिलका मनोजव तथा अभिज्ञात गति यी दुईजना सन्तान भए। अग्निका पुत्र कुमार सरस्तम्भबाट उत्पन्न भएका थिए। उनी कृत्तिकाहरूका पुत्र भएकाले कार्तिकेय नामले चिनिए। शाख, विशाख तथा नैगमेय यिनका भाइहरू थिए। देवल नामक ऋषिलाई प्रत्युषको पुत्र भनिन्छ। यी देवलका पनि क्षमाशील र मनीषी दुई पुत्र भए। बृहस्पतिकी बहिनी वरस्त्री जो ब्रह्मचारिणी तथा सिद्ध योगिनी थिइन् तथा अनासक्त भावले समस्त भूमण्डलमा घुम्दथिन्। आठौं वसु प्रभासकी भार्या भइन्। उनीबाट हजारौं शिल्पहरूका कर्ता तथा देवताहरूका शिल्पी महाभाग प्रजापति विश्वकर्माको जन्म भयो, जो समस्त शिल्पकारहरूमा श्रेष्ठ तथा सबै प्रकारका आभूषण बनाउने भए तथा जसले देवताहरूका सम्पूर्ण विमानहरूको रचना गरेर जुन महात्माको शिल्पविद्याको आश्रयद्वारा धेरै मानिसहरू जीवन निर्वाह गर्दछन् ती विश्वकर्माका 4 पुत्रहरू थिए। उनीहरूको नाम सुन्नुहोस्। उनीहरू अजय कपाद, अहिर्बुध्न्य, त्वष्टा तथा परम पुरुषार्थी रुद्र थिए। ती मध्येमा त्वष्टाको पुत्र महातपस्वी विश्वरूप थिए। हे महामुने, हर बहुरूप त्र्यम्बक अपराजित कृषा कपि शम्भु कदर्पी रैवत मृगव्याध स्तर्व र कपाली यी त्रिलोकीका अधीश्वर 11 रुद्र बताइन्छन्। यस्ता सैकडौँ महातेजस्वी एकादश रुद्र प्रसिद्ध छन्, जुन दक्ष कन्याहरू कश्यपका स्त्रीहरू भए। उनीहरूको नाम सुन्नुहोस्। अदिति, दिति, दनु, अरिष्टा, सुरसा, खसा, सुरभि, विनता, ताम्रा, क्रोध अवस्था, इरा, कद्रु र मुनि थिए। हे धर्मज्ञ, अब तपाईँ तिनका सन्तानको विवरण सुन्नुहोस्। पूर्व चाक्षुष मन्वन्तरमा तुषित नामक 12 श्रेष्ठ देवगणहरू थिए। ती यशस्वी सुर श्रेष्ठ देवताहरूका श्रेष्ठ। चाक्षुष मन्वन्तर पश्चात वैवस्वत मन्वन्तर उपस्थित भएपछि यानि कि एउटा मन्वन्तर सकिएर अर्को मन्वन्तरको प्रारम्भ भएपछि एक अर्काकोमा गएर भेटघाट गरेर एक आपसमा भन्न लागे, हे देवगण आओ, हामीहरू छिट्टै अदितिको गर्भमा प्रवेश गरी यो वैवस्वत मन्वन्तरमा जन्म लिउँ, यसैमा हाम्रो हित हुनेछ। यस प्रकार चाक्षुष मन्वन्तरमा निश्चय गरी ती सबैले मरीचि पुत्र कश्यपबाट दक्ष कन्या अदितिको गर्भबाट जन्म लिए। ती अति तेजस्विनीबाट उत्पन्न भएर विष्णु, इन्द्र, अर्यमा, धाता, त्वष्टा, पूषा, विवस्वान, सविता, मैत्र, वरुण, अंशु र भग नामक द्वादश आदित्य नामले प्रख्यात भए। यस प्रकार पहिला चाक्षुष मन्वन्तरमा जो तुषित नामक देवगणहरू थिए तिनीहरू वैवस्वत मन्वन्तरमा आएर द्वादश आदित्य भए। सोम यानि चन्द्रका जुन 27 सुव्रता पत्नीहरूका विषयमा पहिले भनिएको छ र ती सब नक्षत्र योगिनी हुन् र ती नामहरूबाटै विख्यात छन्। ती अति तेजस्विनीहरूबाट अति प्रभावशाली प्रतिभाशाली पुत्र उत्पन्न भए। अरिष्टनेमीकी पत्नीहरूका 16 पुत्र भए। बुद्धिमान बहुपुत्रकी भार्या कपिला, तिलोहिता, पिता तथा अंशिता नामक 4 प्रकारका विद्युत बताइन्छन्। ब्रह्मर्षिहरूबाट सत्कृत ऋचाहरूका अभिमानी देवश्रेष्ठ प्रत्यङ्गिराबाट उत्पन्न भए। शास्त्रहरूका अभिमानी देव प्रहरण नामक देवगण देवर्षि कृशाश्वका सन्तान बताइन्छन्। हे तात, 8 वसु, 11 रुद्र, 12 आदित्य, प्रजापति तथा वषट्कार यी 33 वेदोक्त 33 कोटी देवता आफ्नो इच्छा अनुसार जन्म लिन्छन्। 33 कोटी भनेर यिनै देवताहरूलाई भनिएको हो। यस लोकमा यिनको उत्पत्ति निरन्तर भइरहन्छन्। हे मैत्रेय, जसरी लोकमा सूर्यको अस्त तथा उदय निरन्तर भइरहन्छ, त्यसरी नै यी देवगणहरू पनि युग युगमा सदा उत्पन्न भइरहन्छन्। हामीले सुनेका छौँ कि कश्यपको शक्तिबाट दितिको परम दुर्जय हिरण्यकशिपु तथा हिरण्याक्ष नामक दुई पुत्र र सिंहिका नामकी एक कन्या भइन्, जुन विप्रचित्तिलाई विवाह गरिदिए। हिरण्यकशिपुको अति तेजस्वी तथा महापराक्रमी अनुलाद, लाद, बुद्धिमान प्रहलाद र संह्लाद नामक 4 पुत्र भए, जो दैत्य वंशलाई बढाउनेवाला थिए। हे भगवान, तिनमा प्रहलाद सर्वत्र समदर्शी तथा जितेन्द्रिय थिए, जसले विष्णु भगवानको परम भक्तिको वर्णन गरेका थिए, जसलाई दैत्यराजद्वारा दीप्त गरिएको अग्निले उनको सर्वाङ्ग शरीरमा व्याप्त भएर पनि हृदयमा वासुदेव भगवान स्थित रहनाले जलाउन सकेको थिएन। जुन महाबुद्धिमान डोरीले बाँधिएर समुद्रको जलमा अवस्थित भएर यताउति चलमलाउँदा सारा पृथ्वी हल्लन लागेकी थिइन्, जसको पर्वत समान कठोर शरीर सर्वत्र भगवत चित्त रहनाको कारणले गर्दा दैत्यराजले चलाएको अस्त्र शस्त्रबाट पनि छिन्न भिन्न भएन। दैत्यराजद्वारा प्रेरित विषाग्नियुक्त प्रज्वलित मुख भएका सर्पले पनि जुन महातेजस्वी प्रहलादलाई अन्त गर्न सकेन, जसले भगवत स्मरण यानि कि भगवानको सम्झना रूपी कवच धारण गरेका हुनाले पुरुषोत्तम भगवानको स्मरण गरिरहनाले पत्थरहरूले प्रहार गर्दामा पनि आफ्नो प्राणलाई छोडेन। स्वर्ग निवासी दैत्यपतिद्वारा मास्थिबाट खसाल्दा जुन महामतीलाई पृथ्वीले नजिकमा गएर बीचमै आफ्नो काखमा धारण गरिन्। चित्तमा मधुसूदन भगवान स्थित रहनाले दैत्यराजले नियुक्त गरेका सबैको शोषण गर्ने वायु जसको शरीरमा लाग्नाले शान्त भयो। दैत्येन्द्रद्वारा आक्रमणका लागि नियुक्त उन्मत्त दिग्गज यानि हात्तीहरूका दाँत जसको छातीमा लाग्नासाथ टुक्रा टुक्रा भएर तिनका सारा घमण्डहरू धुलो पिठो भए। पूर्वकालमा दैत्यराजका पुरोहितहरूद्वारा उत्पन्न गरिएकी कृत्या पनि जुन गोविन्दासक्त चित्त भक्तराज प्रहलादको अन्त्यको कारण बन्न सकिन र आफ्नै अन्त्यको कारण बनी।
जसमाथि प्रयुक्त गरिएको अति मायावी शम्बरासुरका हजारौं मायाहरू श्री कृष्णचन्द्रको चक्रले व्यर्थ हुन पुग्यो। जुन मतिमान तथा निर्मत्सरले दैत्यराजको भान्साबाट ल्याइएको हलाहल विषलाई पनि निर्विकार भावले पचाइदिए, जो यस संसारमा समस्त प्राणीहरूप्रति समान चित्त तथा आफै सामान्यहरूका लागि पनि परम प्रेमयुक्त थिए र जो परम धर्मात्मा महापुरुष सत्य तथा शौर्यादि गुणहरूका खानी तथा समस्त साधु जनहरूका लागि उपमान स्वरूप भएका थिए, त्यस्ता भगवानकै अंश स्वरूप, त्यस्ता भगवानकै अवतार स्वरूप प्रहलादलाई कोटि कोटि नमस्कार छ। ओम शङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले आजको श्री विष्णु पुराणको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका प्रसङ्गमा यसपछिको कथाहरूको श्रवण गर्नेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरको परिवारगणमा सदा सर्वदा रहिरहोस्। नमस्कार।